रुपन्देही 3, जहाँ प्रतिनिधि सभाको उपनिर्वाचन नजिकिँदै गर्दा एमाले भित्र सुरु भएको छ शक्ति प्रदर्शनको दौड। चारजना नेताहरूले देखाएका छन् उम्मेदवारीको आकांक्षा, तर एउटै सिट, को बन्ला उम्मेद्वार, को पुग्ला संसदसम्म? महिला प्रतिनिधित्वको अनिवार्यता, आन्तरिक प्रतिस्पर्धाबीच एमाले भित्रको समीकरण कसरी मिल्ला हो? दर्शकवृन्द, प्रतिनिधि सभा अन्तर्गत रुपन्देही क्षेत्र नम्बर 3 को उपनिर्वाचनका लागि नेकपा एमालेबाट चारजना आकांक्षी देखिएका छन्। एमाले 3 नम्बर क्षेत्रीय समन्वय समितिको शुक्रबारको विस्तारित बैठकमा चारजनाले मात्रै उम्मेद्वार हुन आकांक्षा व्यक्त गरेको एमाले जनाएको छ। आकांक्षीहरू सबै पुरुष छन्। नेकपा एमाले भने एकजना अनिवार्य महिला सहित तीनजनाको नाम सिफारिस गर्न भनेको थियो। एमाले रूपन्देहीका अध्यक्ष यज्ञ गैरेका अनुसार बैठकमा पार्टी पोलिटब्युरो सदस्य तथा सोही क्षेत्रको इन्चार्ज समेत रहेका खिमलाल भट्टराई, सिद्धार्थनगर नगरपालिकाका पूर्व नगर प्रमुख हरि अधिकारी, व्यवसायी शशि पौडेल र भैरवाका यज्ञजित शाहले उम्मेद्वारमा दावी गरेका छन्। विस्तारित बैठकमा उम्मेद्वार बन्न इच्छुकहरूसँग नाम मागिएको थियो। सो क्रममा उनीहरूले आफू उम्मेद्वार बन्न इच्छुक रहेको भन्दै केन्द्रमा सिफारिसको लागि अनुरोध गरेका थिए। आगामी कार्तिक 17 गते हुन लागेको उपनिर्वाचनमा भदौ 17 गते भित्र उम्मेद्वारका आकांक्षीहरूको नाम पठाउन पार्टी केन्द्रले समय सीमा तोकिदिएको छ। पार्टी केन्द्रीय कमिटी बैठकले एक महिला सदस्य सचिवको नाम सिफारिस गरेर पठाउन निर्देशन दिएकोले दुईजना पुरुष र एकजना महिलाको नाम पठाइने अध्यक्ष गैरेले बताएका छन्। यो क्षेत्रीय समन्वय समितिको बैठकको कुरा भयो। क्षेत्रीय कमिटीले पठाएका नामहरूमध्ये तीनजनाको नाम प्रस्ताव गरेर रायसहित केन्द्रमा पठाइनेछ, उनले भनेका छन्। जिल्लामा पनि आकांक्षीहरूको नाम आउला, त्यसपछि हामीले रायसहित प्रदेश कमिटीलाई पठाउँछौँ, उनले भनेका छन्। नेकपा एमालेको विधानमा क्षेत्रीय कमिटीले जिल्ला कमिटीलाई गरेको सिफारिस जिल्लाले थपघट गर्नु परे रायसहित प्रदेश कमिटीलाई सिफारिस गर्ने र प्रदेशले केन्द्रमा नाम पठाएपछि केन्द्रले उम्मेद्वारको टुङ्गो लगाउने व्यवस्था रहेको छ। 2079 सालको निर्वाचनमा यो क्षेत्रमा एमाले राप्रपाका दीपक बोहरालाई सघाएको थियो। 2079 मङ्सिर 4मा सम्पन्न निर्वाचनबाट प्रतिनिधि सभा सदस्य निर्वाचित भएका बोहराको 2081 चैत्र 19 गते निधन भएपछि रिक्त रहेको छ। सोही निर्वाचन क्षेत्रमा कार्तिक 17 गते मतदान हुँदैछ। एमाले भित्रको यो आन्तरिक प्रतिस्पर्धा अवसर हो कि आन्तरिक असमझदारीको संकेत? उम्मेद्वार को बन्ने निर्णय केन्द्रमा पुग्दैछ, तर जनताको नजर भने रुपन्देही 3मा गाडिएको छ।